नेपाल आर्मी सैन्य पदका तयारी गर्ने सम्पूर्ण साथीका लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। तपाईहरुले अन्तिमसम्म हेरेर वा सुनेर साथ दिनुहोला। यस भिडियोमा मैले नेपाली, अंग्रेजी, गणित र सेवा सम्बन्धी विषयवस्तुहरू लिएर उपस्थित भइसकेको छु। तपाईहरुले हेर्न सक्नुहुन्छ कुल पूर्णाङ्क भनेको 100, उत्तीर्ण पूर्णाङ्क भनेको 40 हुन्छ र समय 2 घण्टा 30 मिनट र भनेको वस्तुगत प्रश्नहरू गलत उत्तर दिएमा 20% अङ्क काट्नेछ र खण्ड कमा नेपाली रहेको छ। तलका प्रश्नहरूको सही उत्तर लेख्नुहोस्। पहिलोमा हेर्न सक्नुहुन्छ 10 इन्टु एक एक मार्कको हुन्छ 10वटा। कमा भन्दैछ सन्तोष नै ठुलो धन हो, सन्तोष नै ठुलो धन हो, यो कुन वाक्य हो? क सरल वाक्य, ख संयुक्त वाक्य, ग मिश्र वाक्य। यसको सही उत्तर रहेको छ क नम्बर उत्तर सरल वाक्य रहेको छ। त्यसैगरी खमा आँखाको नानी हुनुको अर्थ के हो? क धेरै माया लाग्नु, ख रिस उठ्नु, ग आँखा दुख्नु र घ नानी हराउनु। यसको सही उत्तर भनेको धेरै माया लाग्नु हो। क नम्बर उत्तर सही छ। त्यसैगरी गमा परोपकार शब्दको सन्धि विच्छेद गर्नुहोस्। पर प्लस उपकार, क, खमा पर प्लस उपकार, ग पर प्लस कार, घ पर प्लस कार। यसको सही उत्तर रहेको छ क पर प्लस उपकार परोपकार हुन्छ। त्यसैगरी घमा हेरौँ, शिक्षक शब्दको लिङ्ग परिवर्तन गर्नुहोस्। क शिक्षिका, ख शिक्षिकी, ग शिक्षिकनी र घ शिक्षिके। यसको सही उत्तर रहेको छ क रहेको छ शिक्षिका हुन्छ। यसको सही उत्तर भनेको क रहेको छ शिक्षिका। त्यसैगरी अङ्गमा सूर्य शब्दको पर्यायवाची शब्द कुन हो? क चन्द्र, ख आकाश, ग रवि र घ तारा। यसको सही उत्तर भनेको ग रहेको छ रवि। रवि यसको सही उत्तर हुन्छ। त्यसैगरी प्रश्न नम्बर च तिर लागौँ। अन्धकारको विपरीतार्थिक शब्द कुन हो? अन्धकारको विपरीतार्थिक शब्द कुन हो? क उज्यालो, उज्यालो, क उज्यालो, ख अन्ध्यारो, ग रात र घ घाम। यसको सही उत्तर रहेको छ क उज्यालो। त्यसैगरी छमा हेरौँ, तलका मध्ये शुद्ध शब्द कुन हो? क प्रश्न, ख प्रश्न, घ प्रश्न, घ प्रश्न। यसको सही उत्तर भनेको ख रहेको छ। प्रश्न यसरी अनुसारले लेखिन्छ, खमा दिएको छ। त्यसैगरी जमा भूतकालको उदाहरण कुन हो? क राम खान्छ, ख रामले खायो, ग राम खानेछ, घ राम खाँदैछ। यसको सही उत्तर भनेको रामले खायो, ख नम्बर उत्तर सही छ। त्यसैगरी झमा सगरमाथा कुन नाम हो? यसको कमा व्यक्तिवाचक नाम, ख जातिवाचक नाम, ग समूहवाचक नाम, घ भाववाचक नाम। यसको सही उत्तर भनेको व्यक्तिवाचक नाम रहेको छ। सगरमाथा भनेको व्यक्तिवाचक नाम हो। त्यसैगरी यामा मानिस मरणशील प्राणी हो। यस वाक्यमा विशेषण कुन हो? क मानिस, ख मरणशील, ग प्राणी र घ हो। यसको सही उत्तर भनेको मरणशील भनेको विशेषण हो, मरणशील, ख नम्बर उत्तर सही छ। त्यसैगरी दुईमा तलका मध्ये कुनै एक शीर्षकमा करिब 150 शब्दमा निबन्ध लेख्नुहोला। तपाईहरुले आएन भने अर्को भिडियोमा मैले लेखिदिनेछु। अब 3 नम्बरमा हेरौँ, तलका गद्यांश पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। यो लेखिएको प्याराग्राफबाट यसको तलको उत्तर दिनुपर्नेछ। मैले लेखेर राखिदिएछु, हेर्न सक्नुहुन्छ। नेपालमा कस्ता मानिसहरू मिलेर बसेका छन्? यसको सही उत्तर हुन्छ नेपालमा विभिन्न जात जाति, भाषा भाषी र संस्कृति भएका मानिसहरू मिलेर बसेका छन्। खमा नेपालका दुई प्रमुख धार्मिक तथा पर्यटकीय स्थलहरूको नाम लेख्नुहोस्। यसको सही उत्तर रहेको छ नेपालका दुई प्रमुख धार्मिक तथा पर्यटकीय स्थल लुम्बिनी र पशुपतिनाथ हुन्। गमा नेपाली सेनाको मुख्य कर्तव्य के हो? नेपाली सेनाको मुख्य कर्तव्य देशको सार्वभौमिकता र अखण्डताको रक्षा गर्नु हो। त्यसै गरी 4मा तलका वाक्यहरूलाई शुद्ध पारी पुनः लेख्नुहोस् भन्दैछ। कमा सिपाहीले देशको रक्षा गर्छन्। यसको शुद्ध हुन्छ सिपाहीले देशको रक्षा गर्छन्। खमा म नेपाल आर्मीमा भर्ना हुन चाहन्छु। यसको शुद्ध हुन्छ म नेपाल आर्मीमा भर्ना हुन चाहन्छु। अब त्यसै गरी 5 नम्बरमा नेपालमा अनुवाद गर्नुहोस्, नेपालीमा अनुवाद गर्नुपर्नेछ। Nepal Army is a disciplined force. Nepali सेना एक अनुशासित फौजी हो। नेपाली सेना एक अनुशासित फौज हो। त्यसै गरी खण्ड खमा इङ्ग्लिसको 20 मार्कमा प्रश्न सोध्ने गरिन्छ। चुज the correct answer भन्दैछ। He dot dot to school every day. A go, B goes, C went, D going. यो भनेको सिम्पल प्रेजेन्ट टेन्स रहेको छ, त्यसै कारणले हिसँग गोजको प्रयोग हुन्छ। बी नम्बर उत्तर सही छ, GOES हुन्छ। त्यसै गरी बीमा what is the plural of man? म्यानको plural के हुन्छ? Mans A, B men, C mens. यसको सही उत्तर भनेको MEN हुन्छ, मेन हुन्छ। बी नम्बर उत्तर सही रहेको छ। त्यसै गरी सीमा एन एन्टोनियम अफ ब्रेभ, ब्रेभको एन्टोनियम के हुन्छ? यसको सही उत्तर भनेको सी हुन्छ, टिमिड हुन्छ। यसको सही उत्तर भनेको टिमिड हुन्छ। त्यसै गरी डीमा फिल इन the blanks, खाली ठाउँ भर्नु पर्नेछ। She is good dot dot English. यसको सही उत्तर भनेको एट हुन्छ, एट इङ्ग्लिस। अनि ईमा यतिर लगाऊ, which of the following is a collective noun? Collective noun कुन हो? समूहवाचक नाम कुन हो? A book, B army, C table र डी वाटर। यसको सही उत्तर भनेको बी रहेको छ, आर्मी। त्यसै गरी एफमा change into passive voice, passive voice change गर्नुपर्नेछ। He writes a letter, a letter writes him. बीमा a letter is written by him. Seema he is written by a letter. D a letter was written by him. यसको सही उत्तर रहेको छ बी नम्बर उत्तर, a letter is written by him. B number उत्तर सही छ। त्यसै गरी जीमा choose the correct spelling, spelling सही कुन हो भनेर टिक लगाउनु पर्नेछ। ए ब्युटिफुल, यसको सही उत्तर ए नै हुन्छ, BEAUTIFUL हुन्छ। त्यसै गरी एचतिर लागौँ, honesty is the best policy. ओनेस्टीमा honesty के छ भनेर यहाँ फाइन्ड आउट गर्नुपर्ने छ। एमा verb, B adjective, C noun र डी एडभर्ब। यसको सही उत्तर भनेको नाउन हुन्छ, ओनेस्टी भनेको नाउन हो। त्यसै गरी आईमा the past tense of sing, सिङको past tense के हुन्छ? स्याङ हुन्छ, SISANG हुन्छ। ए नम्बर उत्तर सही छ, सिङको पास्ट हुन्छ स्याङ, SANG हुन्छ। त्यसै गरी जेमा I went dot dot apple, यसको सही उत्तर भनेको एन एप्पल हुन्छ, बी नम्बर उत्तर सही छ। त्यसै गरी अर्कोतिर लागौँ, write a short paragraph about 50 word on my aim is life, यसको बारेमा मैले तल लेखिदिनेछु। अब अर्कोतिर लागौँ, 3 नम्बरमा ट्रान्सलेट इन्टु इङ्ग्लिस, इङ्ग्लिसमा अनुवाद गर्नुपर्नेछ। नेपाली सेना राष्ट्रको गौरव हो, हामीले सधैँ देशको सेवा गर्छु। यसको सही उत्तर हुन्छ the Nepal Army is the pride of the nation, we should always service the country. अब गमा खण्ड गमा म्याथमेटिक्स रहेको छ, 25 पूर्णाङ्कमा सोध्ने गरिन्छ म्याथमेटिक्स। तलका प्रश्नहरूका हल गर्नुहोस्। कमा एउटा वस्तुलाई रु 500 मा किनेर रु 600 मा बेच्दा कति प्रतिशत नाफा हुन्छ? मैले बनाए अनुसार तपाईहरुले पनि बनाउनुहोला। किनेको मूल्य क्रय मूल्य इक्वल टु रु 500, बेचेको मूल्य विक्रय मूल्य इक्वल टु 600, नाफा एसपी माइनस सिपी भनेको विक्रय मूल्य माइनस क्रय मूल्य इक्वल टु 600 माइनस 500 इक्वल टु रु 100। अब यहाँ भन्दैछ नाफा प्रतिशत निकाल्नलाई, नाफा प्रतिशत इक्वल टु नाफा बाई सिपी इन्टु 100 हुन्छ। अनि नाफा कति भयो? 100, 100 बाई 500 इन्टु 100। अब काट्दाखेरि यसको सही उत्तर के हुन्छ? 20% हुन्छ। त्यसै गरी खतिर लागौँ। यदि एले एउटा काम 20 दिनमा र बीले 15 दिनमा गर्न सक्छन् भने दुवै मिली सो काम कति दिनमा पुरा गर्लान्? एले एक दिनमा गर्ने काम 1/10 भाग, बीले एक दिनमा गर्ने काम 1/15 भाग, दुवैले एक दिनमा गर्ने काम 1/10 प्लस 1/15 इक्वल टु 3 प्लस 2 by 30 equal to 5 by 30 equal to 1/6 हुन्छ। र तसर्थ दुवै मिली सो काम 6 दिनमा पुरा गर्छन्। यसको सही उत्तर भनेको 6 दिन हुन्छ। त्यसै गरी गतिर लागौँ। एउटा आयतको लम्बाइ 10 सेन्टिमिटर र चौडाइ 5 सेन्टिमिटर भए त्यसको क्षेत्रफल कति हुन्छ? अगाडि क्षेत्रफल सोच्नु होला। क्षेत्रफलको सूत्र हुन्छ एल गुणे बी हुन्छ, लम्बाइ गुणे चौडाइ हुन्छ। लम्बाइ इक्वल टु 10 सेन्टिमिटर, चौडाइ भनेको 5 सेन्टिमिटर र आयतको क्षेत्रफल लम्बाइ गुणे चौडाइ, अनि 10 गुणे 5 इक्वल टु 10 पचे 50 वर्ग सेन्टिमिटर हुन्छ। त्यसै गरी घमा रु 10,000 को 10% वार्षिक ब्याज दरले 2 वर्षमा कति साधारण ब्याज हुन्छ? ब्याज भनेको साधारण ब्याजको अर्थ इन्ट्रेस्ट, I भनेको इन्ट्रेस्ट, पी भनेको प्रिन्सिपल, अनि टी भनेको समय, अनि आर भनेको रेट, अनि पी भनेको पी कति रहेको छ प्रिन्सिपल, यहाँ भनेको 10,000, समय भनेको 2 वर्ष र रेट भनेको 10% रहेको छ। अब साधारण ब्याजको सूत्र हुन्छ के? पी गुणे टी गुणे आर बाई 100 हुन्छ। अनि पी भनेको 10,000 गुणे 2 इन्टु 10 बाई 100, यसलाई काट्दाखेरि 2000 हुन्छ यसको सही उत्तर। त्यसै गरी अब अङ्गतिर लागौँ। 4, 6, 8, 10 र 12 को औसत कति हुन्छ? पदको यसको औसत निकाल्नु पर्नेछ, एभरेज। पदको योगफल इक्वल टु यो सबैलाई जोड्नु, 4, 6, 8, 10, 12 इक्वल टु 40। पदको सङ्ख्या कतिवटा पद छ? 5वटा छ, 5। र औसत पदहरूको योगफलको सङ्ख्या 40 बाई 5, 8 पञ्चे 40 हुन्छ। अब यसको सही उत्तर भनेको 8 रहेको छ। अनि अर्कोतिर लागौँ। तलका प्रश्नहरूका उत्तर दिनुहोस्। 0.25लाई प्रतिशतमा बदल्नुहोस्। उत्तर 0.25 इन्टु 100 इक्वल टु 25% हुन्छ। खमा के भन्दैछ? 2x plus 3 plus 3x minus 1 को मान पत्ता लगाउनु पर्नेछ। अब 2x plus 3 plus 3x minus 1, अब जाति जाति मिलाउनु होला। जाति जाति मिलाइसकेपछि 5x plus 2 हुन्छ यसको सही उत्तर। गमा एउटा वृत्तको व्यास 14 सेन्टिमिटर भए त्यसको अर्धव्यास कति हुन्छ? प्रश्न फेरि पुनः एकपटक, एउटा वृत्तको व्यास 14 सेन्टिमिटर भए त्यसको अर्धव्यास कति हुन्छ भनेको अर्धव्यास भनेको हाफ त्यसको कति हुन्छ? अर्धव्यास इक्वल टु व्यास बाई 2 हुन्छ, इक्वल टु व्यास कति रहेको छ? 14, 14 बाई 2 इक्वल टु सही उत्तर भनेको 7 सेन्टिमिटर हुन्छ। त्यसै गरी घ नम्बरमा यदि x equal to 5 भए 3x minus 7 को मान कति हुन्छ?
उत्तर 3 into 5 minus 7 equal to 15 minus 7 equal to 8 यसको सही उत्तर हुन्छ। त्यसै गरी अङ्ग नम्बरमा 49को वर्गमूल कति हुन्छ? अनि 7को स्क्वायर कति हुन्छ? 7को स्क्वायर 49 हुन्छ। यसको सही उत्तर भनेको 7 हुन्छ। त्यसै गरी 3 नम्बरमा एउटा कक्षामा 40 जना विद्यार्थीहरू छन्, जसमध्ये 60% केटाहरू छन् भने केटीहरूको सङ्ख्या पत्ता लगाउनुहोस्। केटीको सङ्ख्या पत्ता लगाउनु छ। मैले बनाए अनुसारले तपाईहरूले बनाउनु होला। कुल विद्यार्थी इक्वल टु 40 जना, केटाहरूको प्रतिशत 60%, केटाहरूको सङ्ख्या इक्वल टु 40 60को 40, 60%को 40 इक्वल टु 60 by 100 into 40 equal to 24 जना। केटीहरूको प्रतिशत इक्वल टु 100% माइनस 60 इक्वल टु 40% र केटीहरूको सङ्ख्या भनेको 40को प्रतिशतको 40 इक्वल टु 40 by 100 into 40 equal to 16 जना। यसको सही उत्तर भनेको 16 जना रहेको छ। त्यसै गरी प्रश्न नम्बर 4मा एउटा घनको एक भुजाको लम्बाइ 5 सेन्टिमिटर छ भने त्यसको आयतन कति हुन्छ? घनको भुजा इक्वल टु 5 सेन्टिमिटर, घनको आयतन इक्वल टु 1 को क्युब, यसको सूत्र हुन्छ भनेको 1 को क्युब इक्वल टु 5 को क्युब, 5 इन्टु 5 इन्टु 5 हुन्छ। 5 को क्युब भनेको 125, 125 घन सेन्टिमिटर हुन्छ। अब अर्को प्रश्नतिर लागौँ, घतिर। घमा सोध्ने गर्छ सामान्य ज्ञान, सामान्य ज्ञानतिर लागौँ। पहिलोमा रहेको छ तलका प्रश्नहरूको सही उत्तर छान्नुहोस्। कमा नेपालको वर्तमान संविधान कहिले जारी भयो? कमा असोज 3 गते 2072 असोज 3 गते, ख 2063 माघ 11 गते, गमा 2047 कार्तिक 23 गते, घमा 2075 चैत्र 10 गते। यसको सही उत्तर भनेको क रहेको छ 2072 असोज 3 गते। त्यसै गरी खमा सगरमाथाको उचाइ कति छ? कमा 8848.86 मिटर रहेको छ। यसको सही उत्तर भनेको क रहेको छ। त्यसै गरी गमा नेपालका प्रथम राष्ट्रपति को हुन्? यसको सही उत्तर भनेको डाक्टर रामवरण यादव रहेको छ। क नम्बर उत्तर सही छ। त्यसै गरी घमा नेपालको राष्ट्रिय फुल कुन हो? यसको सही उत्तर भनेको क रहेको छ, लाली गुराँस। लाली गुराँस नेपालको राष्ट्रिय फुल हो। त्यसै गरी अङ्ग नम्बरमा नेपालको सबैभन्दा ठुलो महासागर कुन हो? यसको सही उत्तर भनेको प्रशान्त महासागर हो। क नम्बर उत्तर सही छ। त्यसै गरी प्रश्न नम्बर चतिर लागौँ। पृथ्वीलाई निलो ग्रह किन भनिन्छ? कमा धेरै पानी भएकोले, ख आकाश निलो भएकोले, ग वन जङ्गल धेरै भएकोले, घ चट्टान निलो भएकोले। यसको सही उत्तर भनेको धेरै पानी भएकोले यसको सही उत्तर हुन्छ। अनि छमा कुन ग्रहलाई रातो ग्रह भनिन्छ? यसको सही उत्तर तपाईहरुले कमेन्ट गर्नुहोला कमेन्टमा गएर। अब अर्को प्रश्नतिर लागौँ। जमा युनाइटेड नेसनको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1945 अक्टोबर 14मा यसको सही उत्तर हो। 24मा 1945 अक्टोबर 24, क नम्बर उत्तर सही छ। त्यसै गरी झ नम्बरमा गौतम बुद्धको जन्मस्थल कहाँ हो? क बौद्धगया, ख लुम्बिनी, ग कुशीनगर र घ सारनाथ। यसको सही उत्तर भनेको लुम्बिनी हुन्छ। ख नम्बर उत्तर सही छ। त्यसै गरी यामा नेपालको सङ्घीय राजधानी कहाँ छ? क काठमाडौँ, ख पोखरा, ग ललितपुर र घ भक्तपुर। यसको सही उत्तर भनेको काठमाडौँ रहेको छ। क नम्बर उत्तर सही छ। त्यसै गरी टमा नेपाली सेनाका वर्तमान सेनापति को हुन्? क प्रभुराम शर्मा। यसको सही उत्तर भनेको प्रभुराम शर्मा हो। क नम्बर उत्तर सही छ। त्यसै गरी ठमा नेपालको राष्ट्रिय जनावर कुन हो? यसको सही उत्तर भनेको क रहेको छ, गाई। त्यसै गरी डमा महानिर्वाण कुन धर्मसँग सम्बन्धित छ?
क हिन्दू धर्म, ख बौद्ध धर्म, ग इसाई धर्म, घ इस्लाम धर्म। यसको सही उत्तर भनेको बौद्ध धर्म रहेको छ। ख नम्बर उत्तर सही छ। यसको सही उत्तर भनेको ख रहेको छ। ढमा प्रकाश वर्ष के के नाप्छ? प्रकाश वर्ष के के नाप्छ? क समय, ख दूरी, ग गति, घ तापक्रम। यसको सही उत्तर भनेको दूरी रहेको छ। ख नम्बर उत्तर सही छ। त्यसै गरी अरमा नेपालमा कतिवटा प्रदेश छन्? क 5वटा, ख 6वटा, ग 7वटा र घ 8वटा। यसको सही उत्तर भनेको 7वटा। ग नम्बर उत्तर सही छ। त्यसै गरी तमा विश्वको सबैभन्दा अग्लो मूर्ति कुन देशमा छन्? क चीन, ख भारत, ग अमेरिका र घ नेपाल। यसको सही उत्तर के हुन्छ भनेर तपाईहरुले कमेन्टमा कमेन्ट गर्नुहोला। त्यसै गरी थमा जनवरी 1 मा कुन दिवस मनाइन्छ? क नयाँ वर्ष, ख मजदुर दिवस, ग पृथ्वी दिवस र घ विश्व स्वास्थ्य दिवस। यसको सही उत्तर भनेको क नयाँ वर्ष। त्यसै गरी दमा विश्व सबैभन्दा लामो नदी कुन हो? क नाइल नदी, ख अमेजन नदी, ग याङ्जे नदी र घ मिसिसिपी नदी। यसको सही उत्तर भनेको क रहेको छ, नाइल नदी। त्यसै गरी धमा कम्प्युटरको आविष्कारक को हुन्? यसको सही उत्तर भनेको चार्लेस ब्याबेज हो। त्यसै गरी अर्को प्रश्नतिर लागौँ। 9 नम्बरमा नेपालमा राष्ट्रिय गणना कहिलेदेखि सुरु भएको थियो? कमा विक्रम सम्वत 1968 देखि सुरु भएको हो। यसको सही उत्तर भनेको क रहेको छ, 1968। त्यसै गरी पमा नेपालको सबैभन्दा ठुलो जिल्ला क्षेत्रफलको आधारमा कुन हो? यसको सही उत्तर भनेको डोल्पा रहेको छ। क नम्बर उत्तर सही छ। त्यसै गरी फमा नेपालको जलविद्युत उत्पादन क्षमता कति अनुमान गरिएको छ? यसको सही उत्तर भनेको 83,000 मेगावाट हो। ख नम्बर उत्तर सही छ। ख नम्बर उत्तर सही छ, 83,000 मेगावाट। त्यसै गरी बमा ब्लड ब्याङ्कले रगत सङ्कलन गर्ने कार्य गर्छ भने आँखा ब्याङ्कले के गर्छ? क आँखाको उपचार, ख आँखा दान, ग आँखाको अनुसन्धान र घ चस्मा बिक्री। यसको सही उत्तर भनेको ख रहेको छ, आँखा दान। त्यसै गरी भ नम्बरमा भूकम्प नाप्ने यन्त्रलाई के भनिन्छ? यसको सही उत्तर भनेको सिस्मोग्राफ हुन्छ। ख नम्बर उत्तर सही छ। त्यसै गरी ममा विश्वमा सबैभन्दा धेरै जनसङ्ख्या भएको देश कुन हो? क भारत, ख चीन, ग अमेरिका र घ इन्डोनेसिया। यो समयअनुसार फरक फरक हुने गर्दछ। कुनै बेला भारत हुन्छ र कुनै बेला चीन हुँदो रहेछ। त्यसै कारणले यसको सही उत्तर भनेको अहिले भनेको भारत हुन्छ। भारतको सङ्ख्या बढी छ। त्यसै गरी